चुर्लुमै डुबियो कि अलिअलि मात्रै?
चुर्लुमै डुबियो।
चुर्लुमै डुबियो, त्यहाँबाट उत्रिन सकिएन।
हजुर, उत्रिन सकिएन। सङ्गीत क्षेत्रमा केही गर्छौँ भनेर आएका हामीहरूलाई अग्रजले त हामीलाई साथ त दिनुहुन्छ नि। अब ठिक छ।
दिनुहुन्छ, दिनुपर्छ भन्ने एउटा मान्यता हो, तर दिँदैनन्।
हो कलाकारका लागि।
गीत जस्ता पनि आउनु लाग्यो नि त होइन?
हजुर
म्याथ सिक्ने भयो भने गीत आयो, विवादमा पर्यो होइन?
हजुर हजुर
तपाईँ एकजना कलाकार भएको हिसाबले होला, भले नयाँ हुनु होला, तर यस्ता गीतहरूप्रति तपाईँको भनाइ के छ?
हजुर। तिमीले जिन्दगीमा गरेको कर्म अब तिमी बितेर गएपछि पनि वाह वाह भन्ने होस् कि या भोलि बितेर गएपछि पनि यस्तो गीत गाएको थियो बितेर गयो भन्ने होस्,
फेसबुक टिकटकका सर्ट भिडियोहरूलाई मान्छेले हेर्न थाले, परिवर्तन त आयो नि त,
थाले परिवर्तन त आयो। यतिको ठिक्कसम्म परिवर्तन खोजेका पनि यो होइन कि अहिले 15 सेकेन्डले चाहिँ नि दुनियाँ खाइदिएको छ।
खाइदिएछ।
अब तपाईँको 10 हाम्रा एल्बम कति मिनटका हुन्थे, 29 मिनटका 32 मिनटका एल्बम सुन्थ्यौँ हामी, ए साइड र बी साइड
ए साइड मार्मिक गीतहरू त आउनै छोडे।
छोडे, भाव भएका गीतहरू आउनै छोडे। के हो के हो छ गीत, तर तिज गीत छ। तर बोल्न भनेको फेरि अहिले त ती विषयमा चाहिँ बोलियो भने पनि त्यो मान्छेसँग नराम्रो भइयो क्या।
दर्शकबिन नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले थ्री एन्जल्स बहसको रूपमा हेर्दै आइरहनु भएको छ। यसै समयमा हामी विभिन्न आर्थिक, राजनीतिक, सामाजिक हरेक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र त्यसै गरिकन हामीले विभिन्न सङ्घ संस्थाका गतिविधिहरू, विभिन्न अभियानका अभियन्ताहरू अनि विभिन्न कलाकारहरू लगायत सबै व्यक्तित्वहरूसँग कुराकानीलाई कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहसमा म एकजना कलाकारसँग कुराकानी गर्दैछु। हुन त पछिल्लो क्रममा तपाईँले उहाँका युट्युबमा भिडियो देख्न सक्नुहुन्छ, टिकटकमा देख्न सक्नुहुन्छ, फेसबुकमा देख्न सक्नुहुन्छ। उहाँ आफैमा एक किसिमले चर्चित हुनुहुन्छ होइन। उहाँसँगको यो सङ्घर्ष, उहाँको यात्रा, साङ्गीतिक क्षेत्रप्रतिको मोह, साङ्गीतिक क्षेत्रलाई किन रोज्नु पुग्नु भयो र अहिलेको यो लाइफ कस्तो चलिरहेको छ, यो विषयमा कुराकानी गर्नको लागि मैले आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहसमा लोक तथा भजन गायक, शब्द सङ्कलक शिव शर्मालाई स्टुडियोमा आमन्त्रण गरेको छु। शिवजी नमस्कार।
नमस्कार।
तपाईँको त नाम लिँदा पनि आनन्द आयो।
हो र, धन्यवाद छ हजुरलाई।
म पनि तिम्रो भक्त,
हजुर। भगवानलाई सम्झिएर फुल चढाएँ मैले, दियो बाले बत्ती घुमाए गणेशजीलाई पहिले, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो, हरि म पनि तिम्रै भक्त हो।
म पनि तिम्रै भक्त हो होइन?
हजुर हजुर।
भनेपछि तपाईँका भक्त कति आए त?
मेरो भक्त जोस् माया गरिदिने श्रोता महानुभावहरू धेरैजना अहिले पछिल्लो क्रममा युवादेखि लिएर बच्चादेखि लिएर बुढासम्म वृद्धसम्म सबैजनाले माया गरिदिनु भएको छ। पक्कै पनि उहाँहरू मेरो भक्त भइदिनाले नै त आज मलाई चाहिँ नि भजन कीर्तन गाएर हिँड्दा गर्व भइरहेको छ, एकदम खुसी लागिरहेको छ। अलिअलि हुनु हो भनौँ।
तपाईँ चाहिँ कसको भक्त?
म भगवान् शिवजीको।
शिवजीको होइन नि?
हजुर हो
यहाँ धरतीमा जन्म लिइसकेपछि कोही न कोहीको यो क्षेत्रप्रतिको जुन लगाव देखेर नै तपाईँ प्रभावित हुनुभएको हो, त्यसको लागि के प्रजापति पराजुलीको भक्त?
एकदम। होइन, यो फिल्डमा लाग्दै गर्दाखेरि चाहिँ नि यस्तो छ, मेरो त अलग किसिमको चाहिँ नि कहानी छ। त्यो कारणले म कसैको भक्त नै भएर चाहिँ त्यसरी किनभने म खास पहिला चाहिँ नि मेरो सुरुवात चाहिँ मैले कमेडीबाट गर्न लाग्यो। कमेडी चाहिँ मैले धेरै मान्छेहरूको चाहिँ क्यारिकेचरहरू, धेरै कलाकारहरूको क्यारिकेचरहरू लगायत त्यस्ता कुराहरू चाहिँ मैले गर्थेँ। त्यो कारणले गर्दाखेरि त्यो क्यारिकेचरमा ऊ भएन अनि त्यति क्लिक हुन सकिएन र भजन कीर्तनतिर लागियो। भजन कीर्तनतिर लागिसक्दाखेरि पनि हामी त गाउँमा सानैबाट गाउँमा गाइराख्ने, गाउँमा बुवाहरू हजुरबाहरू कति बितेर जानुभयो हजुरबाहरू, तर उहाँहरूले गाएका टुक्काहरू मैले अझै पनि गाइरहेको छु। अब मेरो त एउटा गुरु हुनु भएन, किनभने गाउँमा हजुरबा हजुरआमाहरूले दोहोरी खेलेको देखेर सिकेको, हजुरबा हजुरआमाहरूले चाहिँ नि भाकाहरू चाहिँ पुराना भजनका भाकाहरू गाउँदाखेरि कसरी खिड्काहरू हाल्नुहुन्थ्यो, त्यो कुराहरू एउटा गाउँबाट सानै उमेरबाट चाहिँ त्यो किसिमको सिकेँ। त्यो कारणले गर्दै
कमेडीमा चाहिँ गुरु को हुनुहुन्थ्यो?
कमेडीमा गुरु चाहिँ मैले सीताराम कटेल धुर्मुसलाई चाहिँ म स्याङ्जाली धुर्मुस भएर पनि थोरै समय चाहिँ उ गरेँ। सीताराम कटेल धुर्मुसलाई चाहिँ मैले चाहिँ गुरु मान्थेँ। मैले चाहिँ नि धेरै कलाकारहरूको चाहिँ क्यारिकेचरहरू गर्थेँ।
अब यो तपाईँलाई अरू ठाउँमा जाँदा इन्टरभ्यू लिँदा पनि यही काम गराउँछन् होला, मैले पनि आज यही काम गराएँ तपाईँलाई। स्याङ्जाली धुर्मुस चाहिँ कस्तो हुन्छ खास? हामी त पोखरेली धुर्मुस पनि जन्मायौँ हामीले, होइन?
स्याङ्जाली धुर्मुस हजुर
चिनजान छ नि, होइन?
मजासँग चिन्छ।
आज स्याङ्जाली धुर्मुसको पारा देखाइदिनुहोस् त।
अब मैले चाहिँ तपाईँको धेरैजनाको चाहिँ गर्थेँ त्यो बेला। अब कुरो के भने म त एक्टिङ गर्दै क्यारिकेचर गर्दै हिँड्थेँ के अरे पहिला, अब धुर्मुसका मात्रै भए पो नि त, त्यहाँ धेरैजनाको गर्थेँ त मैले त। यसै गरेर चाहिँ गरिन्थ्यो। माग्ने बुढाहरूको गरिन्थ्यो, माग्ने बुढा दाईहरूको पनि गरिन्थ्यो। लाटाइदिएर बारीका बाटिया पुर्याइन्छ नि थाहा पाउँछ होइन। बान्द्रे आज त दिन त बडो घमाइलो पऱ्यो त यसका बाजे। मैले चाहिँ धेरैजनाको गर्थेँ त्यो बेलामा। अहिले त अझ पुरानो भयो, बिर्सिसकियो, अब धेरै समय भयो नि त। पहिला मेरी भाषा तितो सत्यहरू आउँदै गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ डाइहार्टै फ्यान थिएँ म, र उहाँहरूको चाहिँ हेरेर सिकेर स्याङ्जाका स्कुलहरू मेला महोत्सवमा चाहिँ क्यारिकेचर गर्थेँ।
अनि खालि चोरी चोरी खाना जानेका यी काकालाई दुःख भनेको के थाहा गर्नुहुन्छ
हजुर, झन् मभन्दा पर्फेक्ट ट्यालेन्ट एकदम।
है। साङ्गीतिक क्षेत्रको कुराकानी गर्दाखेरि खासमा अग्रजकै प्रेरणाबाट प्रेरित भएको, अरू कसैले गीत गाएर चाहिँ हिँडेनन्, एल्बम निकालेर चाहिँ हिँडेनन्, तर तपाईँलाई त्यो नसा लाग्यो।
त्यसरी नसा लाग्यो र मलाई चाहिँ साथ दिनुभयो हाम्रो नेपाल रोधी घरको सञ्चालन राजन छेत्री दाई, जसले चाहिँ नि मलाई भाइ तिमी गाउँमा बसेर चाहिँ खैँजडी बजाउनु हुन्न, अब चाहिँ तिमी केन्द्रमा आएर चाहिँ केही गर्नुपर्छ, आऊ म चाहिँ मौका दिन्छु भनेर चाहिँ एउटा मिलियन सब्सक्राइबर भएको च्यानलमा मैले गाउने अवसर पाएँ, उहाँले दिनुभयो। त्यसपछि
त्यो चाहिँ के सामाजिक सञ्जालको माध्यमबाट चिन्नुभयो तपाईँलाई?
होइन, सामाजिक सञ्जालमा मैले गाउँतिरको रिल्सहरू हाल्थेँ, भजनहरू रिल्सहरू हाल्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ टिकटकमा देखेर रिल्समा देखेर अब एउटा उसमा पनि क्यामेरा अगाडि पनि गाउनु पऱ्यो भनेर उहाँले चाहिँ पहिलो मौका दिनुभयो। त्यसपछि चाहिँ घनश्याम रिजाल दाइले चाहिँ अफिसियल गीत नै गरौँ भनेर चाहिँ अफिसियल गीत गरियो घनश्याम दाइले र मैले त्यो गीत चाहिँ
एक टुक्का सुनाइदिनु न।
हे कहिल्यै पनि जानी नभा तिमीले मिठो खाएको, कहिल्यै पनि जानी नभा तिमीले मिठो खाएको, न त जाने मेरी आमा तिमीले राम्रो लाको हाम्रा बाको तो छाती, हे कति पोल्ला राति हाम्रा बाको तो छाती, हे कति पोल्ला राति हाम्रा बाको तो छाती हरि। हामीले चाहिँ पहिलो यो गीतलाई चाहिँ प्रभु तिम्रै शरण यो भाकाको चाहिँ गीत चाहिँ हामीले अफिसियल रूपमा ल्यायौँ घनश्याम रिजाल दाजीको युट्युब च्यानलमा, त्यसरी सुरु गऱ्यौँ। त्यसपछि मेरो साङ्गीतिक यात्रा चाहिँ सुरु भयो।
तर त्यो यात्रा सुरु हुँदै गर्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर, यो सुरु गर्दै गर्दाखेरि त म 29 को थिएँ।
29 वर्ष।
हजुर,
तर धेरै लामो समय त भएर हिँड्छ त, होइन?
धेरै लामो समय भएन,
तर विदेश जानुभयो है, बस्नुभयो,
गएँ, विदेश गएँ, विदेश बिग्रियो, विदेश बिग्रेर चाहिँ फर्केँ। अब फर्केर फेरि चाहिँ अब केही गर्नुपर्छ भनेर होटेल व्यवसाय सुरु गरेँ। होटेल व्यवसाय पनि खापेन, ठ्याक्क कोरोना आइदियो मैले सुरुवात गरिसकेपछि, त्यसमा पनि लडियो। अनि बिस्तारै अब बिस्तारै चाहिँ अब लेखेको रहेछ, अब एउटा गीत सङ्गीत गाएर हिँड्नु
डुब्यो, चुर्रोमै डुबियो कि अलिअलि मात्रै?
चोर्लुमै डुब्यो।
चुर्रोमै डुबियो, त्यहाँबाट उत्रिन सकिएन है।
हजुर, उत्रिन सकिएन।
भने तपाईँले लेखेको रहेछ एउटा, गर्न खोज्ने अरू, पैसाको मुख हेर्नुभयो तपाईँले, आएन त तपाईँले न विदेश लेखेको रहेछ नत्र व्यवसाय पनि लेखेको रहेछ।
हजुर, त्यही भयो। हो
व्यवसाय त व्यवसाय, आफ्नो आवाज बेच्नु बाहेक अरू चाहिँ भएन है।
हजुर, भएन। हजुर
तपाईँले अघि गाएको गीत छ नि,
हजुर
म पनि तिम्रो भक्त हो, यो गीतमा लय जुध्यो भन्ने महसुस धेरैजनाले गर्नुभयो।
हजुर हजुर।
तपाईँको भनाइ चाहिँ के छ यसमा?
लय जुदो भन्दै गर्दाखेरि चाहिँ यसको यो गीतमा चाहिँ कस्तो छ भने हाम्रो शिरीष देवकोटा दाजीको चाहिँ एउटा गीतमा चाहिँ लय चाहिँ जुध्यो भनेर मलाई पनि एक दुईवटा मेसेजहरू आए। अनि त्यसपछि मैले शिरीष दाईसँग पनि कुराकानी गरेँ। अनि लय अलिकति चाहिँ जुन अगाडिको खिड्का भन्दाखेरि चाहिँ लय जुध्यो, अगाडिको खिड्कामा। तर पछिल्लो हेलै जाऊ भगवान म पनि तिम्रो, यो अलग छ, तर अगाडिको खिड्का जुट्यो। अनि मैले चाहिँ हाम्रो शिरीष दाईलाई चाहिँ भने, दाई यस्तो यस्तो भयो भनेर। त्यसपछि काठमाडौँमा चाहिँ एउटा कार्यक्रमको सिलसिलामा चाहिँ दाईसँग भेट भएर दाई यस्तो यस्तो भयो भनेर भनिसकेपछि ठिक छ, अब कहिलेकाहीँ काम गर्दै जाँदाखेरि चाहिँ ऊ हुन्छ, अब आफूले आफू गर्ने, दाईको र मेरो चाहिँ कुराकानी भयो।
एक्सक्युज पनि गर्नुभयो,
अग्रजले मलाई एक्सक्युज त गर्नुहुने भने, अग्रजले मलाई गर्ने भनेको हामी नयाँ सङ्गीत क्षेत्रमा केही गर्छौँ भनेर आएका हामीहरूलाई अग्रजले त हामीलाई साथ त दिनुहुन्छ नि, अब ठिक छ।
दिनुहुन्छ दिनुपर्छ भन्ने एउटा मान्यता हो, तर दिँदैनन्।
हो, तर शिरीष देवकोटा होइन, शिरीष देवकोटा दाईले मलाई दिनुभयो
अवसरै पाउन गाह्रो छ। उहाँले दिनुभयो होला, त्यो चामलमा बिहा भयो होला,
अवसर नदिएको भए चाहिँ सायद म पनि तिम्रै भक्त हुँ गीत आज मेरो युट्युबमा रहन्थेन। दाइले चाहिँ ठिक छ, तर अब आइन्दादेखि त चाहिँ सबै कुराहरू बुझेर सोचेर मात्रै गर्नु पऱ्यो भनेर चाहिँ नि भन्नुभयो। त्यो ठुलो कुरो हो हामी आउँदै गरेका कलाकारका लागि।
गीत जस्ता पनि आउनु लाग्यो नि त होइन।
हजुर
म्याथ सिक्ने भयो भन्ने गीत आयो, विवादमा पऱ्यो होइन।
हजुर हजुर
तपाईँ एकजना कलाकार भएको हिसाबले होला, भले नयाँ हुनु होला, तर यस्ता गीतहरूप्रति तपाईँको भनाइ के छ?
हजुर। मेरो भनाइ यस्तो छ, अब कसैलाई चाहिँ नि आरोप लाएर चाहिँ नि ऊ गर्दिनँ मैले। तिमीले जिन्दगीमा गरेको कर्म तिमी बितेर गएपछि पनि वाह वाह भन्ने होस् कि या भोलि बितेर गएपछि पनि यस्तो गीत गाएको थियो बितेर गयो भन्ने होस्, त्यो आफूमा निर्धार गर्ने हो, आफूले उ गर्ने हो। भोलि म बितेर गएँ भने पनि मेरा छोरीले भनौँ नि यार मेरो बाबाले चाहिँ यति मिठो सिर्जना गाएको थियो, यस्तो भजन गाएको थियो, यस्तो गाएको थियो भन्ने होस् न, मेरो बाबाले त यस्तो गाएको थियो, यस्तो भयो, त्यो आफूमा हो। त्यो कारणले मैले कसैलाई दोष लाउँदिनँ, किनभने दोष लाउने बित्तिकै भोलि गएर चाहिँ नि एउटा विवाद आउँछ, फेरि ल शिव शर्माले बोले यस्तो भनेर, शिव शर्माले भनेछन् यस्तो भनेर चाहिँ त्यहाँ रिल्सहरू देखिन्छन्, टिकटकहरू देखिन्छन्। मैले कसैलाई चाहिँ नि त्यो ऊ भन्दिनँ, कसैको यो गीत नराम्रो यो गीत राम्रो त मैले भन्दै भन्दिनँ। अब हामीले कर्म गर्दै जाँदाखेरि चाहिँ कस्तो कर्म गर्ने त नि, सबैले वाह वाह भन्ने कर्म गर्ने कि छ्या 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 यस्तो भन्ने कर्म गर्ने, त्यो आफूमा निर्धार पर्छ। त्यो कारणले गर्दाखेरि कसैका गीतलाई नराम्रो कसैलाई राम्रो त्यो भन्दिनँ। मैले के गरेको छु, मैले मेरो मात्रै हेर्छु।
होइन, मैले भन्छु सबैले बराबर मेहनत गरेका हुन्छन् सबै गीतको लागि, भलै हिजो जस्तो जमाना आज छैन होइन।
छैन छैन
हिजो एउटा अडियो क्यासेट अडियो रेडियोबाट गीत सुनेर चिठी पत्रहरू पठाएर आफ्नो नाम त्यहाँबाट पढ्ने हो कि नपढ्ने हो, कहिले पढिदिने हो, त्यो कार्यक्रम कुरेर बस्ने चलन थियो, समय थियो भने अब तपाईँको त ठाउँको ठाउँ अब रेडियो मान्छे रेडियो टेलिभिजनका कार्यक्रमहरूलाई पनि कम हेर्न थाले होइन।
थियो एकदम
फेसबुक टिकटकका सर्ट भिडियोहरूलाई मान्छेले हेर्न थाले।
थाले, परिवर्तन त आयो।
परिवर्तन त आयो नि त होइन। हामीले खोजेको परिवर्तन यही थियो वा त अरू कुनै थियो?
हामीले यति भाँती पनि परिवर्तन खोजेका त होइनौँ। अब हामीले क्यासेटबाट हुँदै आयौँ, यतिको ठिक्कसम्म परिवर्तन खोजेका हौँ। यो होइन कि अहिले 15 सेकेन्डले चाहिँ नि दुनियाँ खाइदिएको छ।
खाइदिएछ
अब तपाईँको 10 हाम्रा एल्बम कति मिनटका हुन्थे, 29 मिनटका 32 मिनटका एल्बम सुन्थ्यौँ हामीले, ए साइड र बी साइड।
ए साइड
ए साइडमा एउटा 29 मिनटको हुन्थ्यो, पछि फेरि चाहिँ त्यो चक्का खोलेर पनि घुमाएर पनि गरियो। त्यो जमाना थियो। त्यो जमानाबाट मोडिफाई भयो, ठिक छ, तर यति भाँती मोडिफाई भयो कि 15 सेकेन्डमा नै संसार चल्ने भयो क्या। अहिले त गीत के छ, ए टु जेड स्टोरी चाहिँ नि उहाँ 9 मिनटको गीत 10 मिनटको गीत के छ, एउटा टुक्काले चाहिँ नि टिकटकमा चलेका आधारमा, फेसबुकमा चलेका, रिल्समा चलेका आधारमा चाहिँ त्यो गीत मान्छेले युट्युबमा गएर हेर्दै हेर्दैन, मार्केट खाने भयो।
मार्केट खाने भयो क्या होइन।
त्यो
मेहनत गर्नेको लागि त छैन अहिले त भन्छन् है,
अहिले त छैन। अहिले भिडियोमा मेहनत गर्ने मान्छेलाई त उनै छैन। तपाईँको चाहिँ नि भिडियो भयो, 1-2 दिन लाएर सुटिङ गऱ्यो, कहाँ कहाँ गयो, खर्च गऱ्यो, उ गऱ्यो, तर चाहिँ नि मान्छेले हेर्छ कति 15 सेकेन्ड, बालुवामा पानी जस्तै भएको छ।
बालुवामा पानी। अनि के खानु त्यति भए दुःख गर्नु पर्दैन।
अब त्यो त आफ्नो आफ्नो हो। अब गीत सङ्गीत एक दिन होइन कि यो होइन कि गीत सङ्गीतले घर परिवार चलेका मान्छे पनि छन्, करोडौँ कमाएका मान्छे पनि छन्, एकदम राम्रो भएका पनि मान्छे छन्, त्यो होइन। तर जे होस् धेरै मोडिफाई हुँदै गर्दाखेरि चाहिँ नि आजका दिनमा युट्युब चाहिँ थोरै डाउन परेको कि अब कमाइ खाने बाटो भनेको हामीहरूको जस्तो कलाकारको त सबैको युट्युब नै हो नि त। युट्युबै गएर हेरिदिए भने हो कि पैसा आउने।
ल फेरि अर्को एउटा गीत सुनौँ, हामी अब कुराकानी छुट्याउने क्रममा छौँ।
ओके, मैले अहिले तिजमा निकालेको गीत छ। नभने आमाले जा दिदी लिन, यो तिजमा लिन जान्न बरिलाई, दिदीलाई उतै पुगिसरी छ के, गए नि माइत आउन्न बरिलाई, नथर्काउ बाबा लिन जा भनी, गए नि वचन लाउँछे बरिलाई, हामी गरिब हुँदा उसको इज्जत घट्छ रे, भागवन्तैको पर्न आउँछ बरीलाई। लाउन र दिदी माइतीको माया, आउन र हाम्रो यादवरीलाई। कि दिदी तिम्रो सकिएको र जन्म घर फर्किने म्यादवरीलाई, जन्म घर फर्किने म्यादवरीलाई। यो चाहिँ अहिले तिजमा चाहिँ जे होस् टिकटकको माध्यममा धेरैजनाले टिकटक बनाइदिनु भएको छ, युट्युबको माध्यममा पनि राम्रो गइरहेछ र धेरैले माया गरिदिनु भएको छ। अहिले यो सन्तुष्ट छु यो वर्षको चाहिँ यो गीतबाट, यही गीत गाएर सुनाएँ मैले।
सन्तुष्ट हुनुहुन्छ? मार्मिक गीतहरू त आउनै छोडे,
छोडेँ, भाव भएका गीतहरू आउनै छोडे। अब पहिलाका गीतहरू चाहिँ कस्ता, एउटा तिज भन्ने बित्तिकै चाहिँ कस्तो भाव हुन्थ्यो, आमा
चिज तिज चिज त्यस्तो हुन्थ्यो चेलीबेटी।
हुन्थ्यो, चिज हुन्थ्यो, आमाहरूका चाहिँ नि वेदनाहरू, त्यस्ता कुराहरू चाहिँ दिदीबहिनीका चाहिँ उहरू सुन्न पाइन्थ्यो हुन्थ्यो। अहिले त तिज गीत अब के हो के हो छ गीत, तर तिज गीत छ, तर बोल्न भनेको फेरि अहिले त ती विषयमा चाहिँ बोलियो भने पनि त्यो मान्छेसँग नराम्रो भइयो क्या। त्यो कारणले गर्दाखेरि मैले अघि नै बिट मारेँ नि, अब त तिमी राम्रो कर्म गरेर भित्र जाने कि नराम्रो कर्म गरेर भित्र जाने त्यो आफ्नो हातको कुरा हो, पैसै सबै कुरा होइन। अब पैसाकै लागि चाहिँ नि जे पनि निकालिदिएर चाहिँ नि त्यो गर्दै गर्दाखेरि भोलि गएर आफ्नो सन्ततिले पनि हेर्न लायक चाहिँ काम गरौँ भन्ने मात्र।
छोटो समय यहाँले गीत सङ्गीतबाट सफलता हासिल गर्नुभयो, एउटा पत्रकारको दृष्टिबाट सोद्धाखेरि होइन, यो समयमा तपाईँले कति पैसा कमाउनु भयो साँच्चै कलाकार क्षेत्रबाट?
हजुर हजुर। होइन, अब साँच्चै कति पैसा कमाउनु भयो भन्दै गर्दाखेरि पनि म 2 वर्ष अगाडि चाहिँ 15,000को जागिर खान्थेँ यही पोखरामा। अब अहिले 2 वर्ष बितेर गइसक्दै गर्दाखेरि चाहिँ नि मैले अहिले 15,000को जागिर चाहिँ खान पर्दैन, म चाहिँ त्योभन्दा थोरै अलिकति बेसी कमाउन सक्ने भएको छु भन्ने चाहिँ मलाई सन्तुष्टि भएको छ, त्यही नै हो।
तर भन्नुहोस् न, आफ्नो कमाइ त यति कमाउँछ, दुःख गरेर कमाएको कमाइ त भन्न के फरक पर्यो?
होइन, त्यो त हो, तर पनि मैले भनिहालेँ नि यसलाई चाहिँ एराउन्ड भन्दा पनि अब मैले त्यही भने, मैले पहिला 15-20 हजारको जागिर खान्थेँ भने अहिले मैले चाहिँ त्यसको डबल त्रिपल।
एराउन्ड तयारी खानु भनेको गीत सङ्गीतमा लागेर केही हुनेवाला छैन हो भन्ने मान्छेहरू छन्, यहाँबाट साइड लाएर विदेश जान्छन्, विदेशबाट पैसा खनाउँछन्, त्यो पैसा पनि अहिले उठ्दैन भन्छन्, के भन्छन् के भन्छन्, परिस्थिति त्यही हो।
होइन, मैले चाहिँ त्यो के भन्छ, आफूले आफ्नो कर्मप्रति बौला भएर लाग्ने हो, जसरी म बौला भएर लाग्छु मेरो कर्मप्रति, त्यसरी बौला भएर लाग्यो भने एउटा विदेश जान चाहिँ पर्दैन भन्ने चाहिँ मेरो आफ्नो हकमा हेर्दै गर्दाखेरि पनि 50-60 हजार 60-70 हजार कमाउनकै लागि 70-80 हजार कमाउनकै लागि चाहिँ विदेश जान पर्दैन, तर आफ्नो कर्ममा बौला भएर लाग्नु पर्यो।
बौला भन्ने शब्दलाई चाहिँ फिर्ता लिइदिनुलाई म अनुरोध गरेँ, किनभने यो मर्यादित हुँदैन।
होइन, मर्यादित हुँदैन, तर मैले यसलाई के यसको हो, यो मर्यादित शब्द होइन, होइन यो शब्द मर्यादित शब्द होइन, त्यही भएर त्यसरी लाउन पर्छ क्या।
तपाईँले भन्न खोजेको चाहिँ लगाव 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 हुनुपर्छ
त्यो कति नराम्रो शब्द हो त्यही नराम्रो तरिकाले लाउनु पर्छ भन्न खोजेको क्या, एकदम डाइहार्ड भएर ज्यान दिएर हो।
होइन, ज्यान दिएर त्यसै लाग्नुपर्छ होइन, भरे कमाइ भए हुन्छ नभए नहुन्छ, तर मैले मेरो बाटो छोड्दिनँ भन्ने टाइपले हुनु पर्यो होइन।
तर म छोड्दिनँ भन्ने किसिमले चाहिँ जानु पर्यो। हजुर,
नेपालमा सोझो गरेर खाने मान्छे त छैन भन्छन् क्या, होइन
छ त नि, अब त्यस्तै छ त। अब अहिले सोझो तरिकाले गरेर खानलाई छैन, अब सबै बाङ्गो भएर मात्रै होइन, इमान्दारिता अहिले चाहिँ नि झुट बोल्ने केही ऊ भयो, अब सबै झुट बोल्ने जो पनि अब झुट बोल्नेको हाई हाई यो कलियुगले छोपो भन्छन् नि, साँच्चै कलियुगले छोपेको हो कि जस्तो पनि मलाई लाग्छ, त्यो होइन लाग्छ लाग्नलाई।
है? हजुर,
तर पनि एउटा धर्म र मनमा ऊ चाहिँ हुनैपर्छ, किनभने अजम्बरी कोही पनि होइन, मरेर जाने हो सबैजना। त्यो कारणले गर्दाखेरि आफूले राम्रो गर्ने हो, आफू भइन्जेलसम्म सबैले हाई हाई भन्ने हो, सबको सकेसम्म कसैको मन दुखाउने होइन। यदि कसैको कोही व्यक्ति मन पर्दैन भने त्यो मान्छेसँग चाहिँ बरु बोल्न कम्ती गर्ने, डिस्टेन्स दूरी राख्ने हो, तर कसैलाई तुच्छ वचनले चाहिँ हेप्नु हुँदैन भन्ने, कसैलाई चाहिँ केही नराम्रो बोल्न हुन्न, बरु आफै टाढा भइदिने हो कोही व्यक्ति नराम्रो छ भने पनि, तर कसैको मनमा चिस्स हुने काम चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो सिद्धान्त छ।
हवस्, यस टेलिभिजनमा आउनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, आफ्नो प्रस्तुतिहरू पनि सुनाइदिनु भयो, देखाइदिनु भयो हाम्रो दर्शक श्रोतालाई। यो समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद छ, Thank you.
हस्, नमस्कार। त दर्शक पनि आज हामीले कुराकानी गरौँ खासमा गीत सङ्गीतमा त्रिएको विकृति, यसबाट सिक्नुपर्ने कुराहरू, संस्कार संस्कृतिका कुराहरू लगायतका विषयमा कुराकानी गऱ्यौँ र एकजना कलाकार जो अहिले पछिल्लो क्रममा चर्चाको शिखरमा हुनुहुन्छ शिव शर्मा, उहाँको प्रगति, उहाँको योगदानको चर्चा परिचर्चा हामीले कार्यक्रममा गऱ्यौँ। कुराकानी आजलाई यति नै। जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि यहाँले हाम्रो युट्युबको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट हाम्रा अतिथि शिव शर्मासँगै क्यामेराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार, जय गीत, जय सङ्गीत।